बहिनी, साह्रै तिर्खा लाग्यो, थोरै पानी खाउँ।
अरे पोख्यो पोख्यो पोख्यो, आधा भन्दा पानी भुइँमा पोखिसक्यो, अलि नपोखी खानुस् न।
होइन बहिनी, तिमी त एउटा जाबो पानी पोखिँदा पनि दुधै पोखी जस्तो गर्यौ त। अघि तल घरमा पानी खाउँ भनेको, बरु मै नै खाएर जानुस् भने आफूलाई मै खान नआउने। होइन, पानी दिने यो गाउँमा किन यस्तो गाह्रो?
अब 3 घन्टासम्म हिँडेर तल खोलाबाट पानी लिएर आउनुपर्छ, अनि तपाईँलाई कसले सजिलै पानी खान दिन्छ त?
ए, त्यस्तो पो।
अनि ल म त गएँ, पानी बोक्दै एक दिन जान्छ, त्यही पनि मेरो आधी पानी सिद्धियो।
रमेश भाइ, हेर, यत्रो गाउँलेहरूले पैसा सैसा खर्च गरेर चिया बिस्कुट किन खुवाएको भनेर टुवा परेर हेर्या होला। खास कुरो के भनेदेखि तिम्रो त्यो तल चाहिँ पाखाबारीमा त्यत्रो पानीको मुहान छ, तर यी हामी गाउँलेहरूलाई चाहिँ नि पानी लिन उहाँ 3 घन्टा लगाएर तल खोलामा पुग्नुपर्छ। अलिकति विचार पुऱ्याउनु पर्यो नि बाबु।
त्यही त भने त, अब जाबो जति झिके पनि पलाइरहने पानी पनि गाउँलेलाई नदिने, दिनु पर्यो नि रमेशजी।
किन पानीको मुहान सरकारी जग्गामा छ र? हँ? मैले किन दिने पानी? नेपाल सरकारले त सबैलाई दिन सकेको छैन पानी, म किन दिउँ? किन दिउँ?
हेत्तेरिका रमेश काका, हामीले तपाईँको भकारीको धान मागे हो र? पानी जस्तो अत्यावश्यक चिज त आफ्नै जग्गामा भए पनि दिनु पर्यो नि काका।
ल है, यो पानीको केस त जसरी पनि मिलाउनु पर्यो। तल खोलादेखि पानी बोकेर ल्याउन साह्रै गाह्रो भयो।
होइन रमेश काका, यो पानीको विषयमा त तपाईँले गम्भीर भएर सोचिदिनै पर्यो। हामी गाउँलेलाई साह्रै दुःख भयो।
यो हिउँदको महिनामा यसै त मुहानमा पानी कम भइरहेछ, त्यो कम भएको पानी पनि म सबै गाउँलेलाई बाँडेर मेरो खेतबारीमा भएको तरकारीमा अन्नमा चाहिँ कि म गाईको गहुँ मात्रै हालेर बसौँ, फलाउँ? फल्छ गाईको गहुँले मात्रै तरकारी? हँ? कता कुरा गर्छ तिमीहरू। यो चिया खुवाएर फुर्ती खान तिमीहरू चिया सिया ल।
ल रमेशजी, यो पानीको केस चाहिँ जसरी भए पनि मिलाउनु पर्यो क्या। हेर्नुहोस् त, गाउँलेलाई पानी नै खान दिँदैन अरे भन्दा कति नराम्रो सुन्दाखेरि पनि। जसरी भए पनि मिलाउनुहोस् क्या यो।
ल ठिक छ, त्यसो भए दिनको एक टाइम पानी दिन्छु, घडी हेरेर 1 घन्टा। तिमीहरू नै निर्णय गर धारा चाहिँ कहाँ बनाउने हो।
जम्मै 1 घन्टा? होइन रमेश काका, 1 घन्टाले त पुग्दैन, अलिकति थप्नै पर्ला।
ट्युसन पढाएको र समय थप्नुलाई मैले बोलेपछि बोल्यो बोल्यो, याद गर है, फेरि त्यो पनि नपाउला फेरि।
होइन भाउजू, एकचोटि दाइले सम्झाउनु पर्यो क्या।
यो रमेश एक नम्बर घमण्डी छ भने उसले बोलेपछि बोल्यो बोल्यो, अब के गर्नु?
त्यही त
अब पानीको मुहान उसकै जग्गामा छ।
होइन, गर्ने के त अब? बरु त्यो एक घन्टा भए पनि छोड्न त भएन नि भाइ हो। बरु धारो चाहिँ कहाँ बनाउने हो त्यो निर्णय गरौँ न।
हो कुरो यो हो नि त, धारो चाहिँ कहाँनिर बनाउनु यो निर्णय गर्नु पर्यो क्या।
हो हो।
अब यसो गरौँ काका, हामी सबैको घरबाट चाहिँ डोरीले नाप्दै नाप्दै लिएर आउँ है, बराबर सेन्टर कहाँनिर पर्छ त्यहीँनिर किलो गाडौँ।
हो ल, मेरो छोरो केसेले एकदम सही कुरा गर्यो। अब किलै गाड्ने भइसकेपछि अनि त्यही किलो गाडेको ठाउँमा धारो हाल्ने, के कसो होला भन्नु त?
काइदा काइदा एकदम
अब के हेरिरह त, अब जाउँ डोरी ल्याउँ नाप्न थालौँ ल हिँड्नु।
ल ल अब हाम्रो घरबाट सुरु गरौँ होला है बुवा।
हुन्छ हुन्छ ल आइज ल।
ए पखाइ पखाइ
ल हो यहाँ पऱ्यो। ल ल यहाँ सेन्टर।
ल ल हेर्नुहोस् त, ल मैले नापे कस्तो ला?
ल
तपाईँको घरमा ल्याउँदाखेरि पनि ठ्याक्कै यहाँ पऱ्यो, हाम्रो इन्द्रका घरमा ल्याउँदाखेरि नि यहीँ नै पऱ्यो, सेन्टर त यहीँ नै होला जस्तो लाग्यो मलाई।
ए मलाई चाहिँ मन परेन यो। अब हाम्रो घर उहाँ पर छ, यादवका घर त्यही हो, इन्द्रको घर यही हो, हामीलाई त टाढा पऱ्यो नि यो।
ए बा पनि म आफैले गएर नापेर ल्याइरहेको छु, सेन्टर यहीँ परिरहेको छ।
त नगरा त पर्दा बाउभन्दा छोरो जाने, कुकुरभन्दा कर लाग्ने गर्छ।
ए दाइ पनि एक हात बित्ताको लागि पनि के के चिज गरिरह भने यत्रो नापेर सेन्टर यहीँ जाने परिसक्यो।
ए काका ठोकौँ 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 ठोकौँ।
यहीँ ठोक ल ल ठोक ल, राम्रोसँग ठोक अलिक किलो चाहिँ ल।
अब
ल भोलि जग यहीँ खन्नुपर्छ।
यहीँ खन्ने त।
तालु तुल कुरा गरेको छ
ए तेरिका बा अँध्यारो मुख नलाउ क्या, यत्रो समाज मिलेर गरेको काममा किन त्यस्तो ठुस्स पऱ्यो?
त, बढी कुरा नगर त, घर आइज न जाने तँलाई।
ए तेरिका के भएको तेरिका, अब त्यो खोलामा लिन जाँदा चाहिँ ठिक भएको थियो, अब घरनेरि चाहिँ धारो हुँदाखेरि
छोडिदिनु कहाँ छोडिदिनु, बुढो मान्छे यस्तै हुन्, सानो कुरामा यसरी बडक्कै बड्करी हिँडिहाल्छन्, यस्तै हो। अब यहाँ टक्क लाएर खन्ने, टक्क लाएर धारो यहीँ नै खडा है।
भोलि चाहिँ यहाँ धारो झार्नुपर्छ बाबु।
ल अहिले जाउँ।
जाउँ जाउँ। ए याद का अब त्यो छ नि पछिको कुरो चाहिँ हामी सिमेन्ट यताउति ल्याएर त्यो गर्नुपर्छ नि फेरि।
ए ल ल ल ल
ल सुन,
ल हिजो यहाँ गाडेको किलो खोइ?
यहीँ गाडा हो त,
ए यहीँ त हो नि,
होइन किलो त यहीँ नै गाडे होइन र भने।
वाल यहीँ छ।
ए वाल त यहीँ छ।
यही हो
कसको षड्यन्त्र हो यो?
ए बा
ल
कहाँ किलो गाडे भने?
कहाँ मैले किलो ल्याउनु यहाँ? आजसम्म उहाँ ऊ गोठमा भैँसी माने किलो त 20 वर्ष भइसक्यो सार्या छैन।
ए तेरिका दाइ बुढा पनि यो यहाँ ठोकिया किलो आज एकैचोटि त्यहाँ कसरी पुग्यो त नत्र?
ए तेरी मलाई के भन्छौ भने कहाँ त्यहाँ गाड्या भन्छ। हिजो तिमीहरूले यहीँ गाड्या होइन, म यहीँ बस्या होइन हिजो। झन् आफू चाहिँ नि उहाँ कतिखेर धारा ल्याउलान्, कतिखेर पानी आउला, अनि पानी भरेर घर जाउँला भनेर कागीसँग लिएर बसिरहेको छु।
ए तेरो नजाने कुरा नगर्नु भयो, खोइ ल्याउनु त्यो किलो यहाँ।
बच्चा।
किन
ए बुवा बुवा छोडिदिनु भने, बुवा मलाई छोडिदिनु भने।
हिजो तिमीहरूले यहीँ गाडेर अहिले धर्म पोलेर खाने।
यो गाडेको खाल्टै छ त्यहाँ।
कसले गरे?
बुवा छोडिदिनु भने के?
सबै यत्रो सामानले किलो पनि
तँलाई छोडिदिनु छोडिदिनु।
हेर्न हिँड्नु त।
तिमीहरूलाई मैले पानी दिँदा पनि भएन, नदिँदा पनि भएन होइन? हेर त हेर त हेर त ताल हेर त ताल हेर। सुन, अब मैले एउटा निर्णय गरेँ है, अबदेखि पानी म तिमीहरूलाई दिँदै दिन्न।
ल अब खायो होइन पानी, तिमी बुढाले गर्दाखेरि हो यो सबै।
ए भनेपछि पानी त नदिने नै भयो होइन त? इन्द्र किला तिम्रै घर छेउमा लगेर गाडा जाऊ।
हजुर गाडी हाल्यो नि बुढा अब।
फर्के।
यी बुढाले गर्दा हुन् नि, एक घन्टा भयो नि पानी दिएको थियो।
त्यही त।
ल ल ल नरिसाउनु है इन्द्रका।
के रिसाउनु के नरिसाउनु, पानी खान नपाइनु भयो।
ओ के हो ब्रो, मेरो सोनुले एसएमएस गर्दै हो कि क्या हो?
होइन।
यहाँबाट गइहाल त। के घुरेर हेरेर ब्रो, गइहाल न। मैले भनिदिएको छु है ब्रो, मेरो सोनुको पछि चाहिँ लाग्ने होइन ल। सोनु सोनु कति दिन हिँड्छस् हो यसरी, म पनि हेरौँला।
ओ बुढी, ओ बुढी,
किन डाँडा खोला हल्लिने गरी कराएको? यहीँबाट यहीँ पनि अलि बिस्तारै बोल्न सकिने क्या?
त्यो भाइ सानो बनाउँदाले नि कुवा कुरिरहेको छ होइन, सबै गाउँको मान्छेहरू आएर पानी लिएर गएर कुवा रित्ताइदेला नि फेरि।
हेर न यो बुढाको बुद्धि, कुवाको पानी पनि कहीँ झिकेर सिद्धिन्छ? अलि मिली कुरा गर्नुपर्छ नि।
ल ल मलाई धेरै नसिका, कुवामा पानी रित्तियोस् नरित्तियोस् मलाई मतलब छैन, तर यो गाउँको मान्छेलाई म एक थोपा पानी दिन्न।
कस्तो पापी बुढो होला।
ए तेरो भाइले कुवा कुरेको छ कि छैन भने?
कुरेछ क्या कुरेछ, कति सोधिरहेको, दिक्क लागिसक्यो पारा देखेर पनि।
कति कुरेर बस्नु हो यो पानीमा पनि।
दाइ एक गाग्री पानी दिनु न, कुवाको खोलामा जान साह्रै ढिला भयो।
हुँदैन हुँदैन, भिनाजुले एक थोपा पनि पानी कसैलाई नदिनु भन्नुभएको छ।
कसैको नभएको पानी
दिनु त हुन्थ्यो नि, भिनाजुले पानी दिएको थाहा पायो भने घरमै बस्न दिने होइन नि। यो पानीले पनि मेरो टाउकै खायो।
सानो केटा।
हजुर।
के छ खबर? खबर
खबर एकदम ठिक छ, बिन्दास छ भिनाजु।
हो कुवाको पानी कसैले एक थोपा पनि लगाएको छैन नि?
हो। कसैले एउटा कसैले पनि लगाएको छैन।
गुड गुड गुड, त्यही भएर त तँलाई यहाँ राखेँ नि।
अब यो ड्युटी नै भइसक्यो।
एक थोपा पानी कसैलाई नदिनु। आफ्नो कुवा भएपछि यति सजिलो हुन्छ।
कुवा कुरालाई बिस्तारै लाएर बस्नु परेको छ, थुक्क मेरो जिन्दगी।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउ यो जोवन।
के अरे खुर्को खोलामा गएर पानी लिएर आउने?
तँलाई मर्न नसके तक्लु बुढो, तँलाई एक गाग्री पानी दिनलाई पनि भैँसीको दुध दिन परे जत्तिकै हुन्छ होइन?
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर।
ओए सोनु, तेरो हँसिया ले त।
किन?
लिएन भने तेरो हँसिया निल्दिन्छु म।
होइन के हो, हल्का हल्का भइरहेछ त, के हुँदैछ? अचम्म हो, गाग्रो त भरेर ल्याएको हो। के हो, गाग्रो त धेरै नै हल्का भयो त। ल कसले फुटाल्यो मेरो घैँटो? ल हेर। ए पख।
थाहा छैन, तपाईँको छोरोले मेरो गाग्रो पुवाल पारिदियो, मलाई यसको पैसा चाहियो।
होइन, मेरो छोरोले यो गाग्रो पुवाल पारे भन्ने के प्रमाण छ?
प्रमाण? प्रमाण अहिले त्यो आउँछ नि, अनि थाहा हुन्छ। म छोटो बाटो आएको त्यही भएर।
हेरौँला।
ऊ आयो, ल सोध्नुहोस्।
ओइ के हो तैँले पुवाल पारे हो यो?
हजुर, होइन, के कुरा गरे यो? मलाई त केही थाहा छैन है। मान्छेमा खोला गएर पानी बोकेर आउँदैछु।
के कुरा गर्छ यो? तँ गएको 15 मिनट भएको छैन, 2 घन्टा लाग्ने तल खोलामा पुगेर पानी लिएर आइसक्यो।
हो, देख्नुभयो देख्नुभयो, प्रमाण पुग्यो पुगेन? ल मलाई पैसा चाहियो, मलाई पैसा चाहियो।
मर्न नसक्ने। ल हातमा आइछ नि त रहेछ। ए बुझेँ मैले।
मेरो 550 परेको छ यहाँ, 550।
डुबाउने डुबाउने भइस।
ल्याउनुहोस् यहाँ।
550 खान्छ थाहा छैन मलाई। ल 500 रुपियाँ दिएको छ।
50 रुपियाँ म घाटा खाने?
घाटा खान्छ नि, किन खाएन त?
ओइ ल त्यसो भए यो पानी खुरुक्क मेरो कुवामा लगेर खनाइदिए, खनाइदिइहाल।
उहाँसम्म पुग्नु र भने
अनि उहाँबाट ल्याएपछि नपुगेर हुन्छ भन्नुहोस् तपाईँको छोरालाई।
500 दिइहाल्यो नि त, पानी चाहिँ यहीँ राख्यो हुन्न।
ओहो, एक थोपा पानी कसैलाई दिन्न, मेरो कुवाको चान्सै छैन। खुरुक्क सबै पानी कुवामा लगाएर हाल।
पैसा नि गयो, पानी पनि गयो।
त्यहाँ बाहिर फाल्लास् नि, म नि पछि पछि आउँछु। एक थोपो पानी फाल्नु आउनुहोस् बाहिर।
कस्तो सत्यानाशी छोरो जन्मेछ भने, छिमेकी हेर न छिमेकी सबै लफडाबाज।
कस्तो दुःख भएको यो पानीको। रमेशले आफ्नो कुवा पानी दियो भने त यस्तो दुःख हुँदैन थियो नि।
त्यही त।
होइन हो केशवे, तँ त रित्तो गाडी लिएर यता पो जाँदैछस् त, खोलातिर पानी लिन जाने होइन?
2-2 घन्टा लाएर खोलामा गएर पानी ल्याएर खानुभन्दा त बरु म पानी नै खान्न।
ल अब पानी नखाएर अब तिर्खा लाग्यो भने कि आकाशतिर आ गरेर ठाडो लाउँछ त।
दिमाग चाहिन्छ क्या काका, दिमाग चाहिन्छ। ल भन्नुहोस्, तपाईँहरूलाई म एक एक गाग्री पानी दिन्छु, एक गाग्री बराबरको कति पैसा दिनुहुन्छ?
एक गाग्री पानी दिन्छस् भने त ल 50 रुपियाँ दिन्छु। ल दिने हो ल।
50 रुपियाँ दिने हो?
दिन्छ यसले पानी, कहाँबाट ल्याएर दिने यसले पानी?
ओइ त चुप लाग त, तँसँग 50 रुपियाँ पैसा छ कि छैन भन्नु बरु। 50 रुपियाँ होइन, 5 पैसा गोजिया छैन होला, कराइहाल्छ।
ए ल दिने भयो ल, 50 50 ल म भएँ ल।
दिने हो त? ल
पानी चाहिँ सफा राम्रो खाना हुने दिनुपर्छ नि फेरि।
तपाईँ ढुक्क हुनुहोस्, एकदम कल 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 हिउँबाट झरे जस्तै छ पानी।
ल जाऊ ल जाऊ ल ल देऊ भाइ 50
गाडी बोकेर हिँडिहाल्नु नि।
ल खै त खै
काका यहाँ आउनु त। यो पाइप यहाँ यसरी बस्नु है।
आउँछ बाबु पानी?
ह्यात्तेरी आउँछ भने ल हल्ला नगरिकन बस्नु ल, म एकछिन पानी लिएर आउँछु। ल ल ल, तपाईँ चाहिँ त घर बस्नु।
ल ल गजब
त्यो पाइप गाडीभित्रै छिराउनु त।
ल ल ल, कहाँ खेर खानु?
एक थोपो पानी खेर नजाओस् है।
होइन पानी आउला त भने।
खोइ आउँछ भन्छ। अनि यो केसेले नयाँ मूल पत्ता लाग्छ क्या हो?
खोइ के हो के हो?
ल बुढी, ए यो हो पानी तान्ने मेसिन। अब कुवासम्म जानु पर्दैन, कति दुःख गर्छस् त पनि। हे तेरिका, अब ट्याक्क पाइप लिएर कुवामा राख्ने, मेसिन अन गर्ने, घरमै धारो धारा आनन्द भयो नि त।
ल हेर, गाउँलेलाई भने 3 घन्टासम्म हिँडेर गएर खोलाबाट पानी ल्याउनु परेछ। हाम्रो चाहिँ आफ्नै भएको कुवाबाट पनि पानी तारेर घरमा धरार पार्नु पर्ने।
ए तँलाई के मतलब? अरूको सुविधा हेर्ने हो, आफ्नो सुविधा हेर्ने हो? जे सुविधा गरौँ तिनीहरू जाउँ 2-3 घन्टा हिँडेर पानी लिने खोलामा। ए हाम्रो ट्याक्क घरमै धारो धारा धार्नु पर्छ।
रमेश काका, के हो तपाईँको घरबाट त धुवा निक्लिरहेछ नि त, आगो लागि भयो क्या?
ए हो त रहेछ त। के गर्ने होला? तेरिका
ल हेर्नुहोस् त, उता त धुवा आइरहेछ।
के गर्ने होला? म त आगो नै बालाउँछु बिच।
ए तेरिका दाइ, यस्तो आगो लागि भएर कहाँ माथि जान्छु भने तपाईँ?
के गर्ने के गर्ने?
माथिको कोठा भप्पै खसेर आयो भने के गर्ने?
ए तेरिका के गर्ने भन्नु कि बाबु?
पानी ल्याउँछु।
नआत्तिनुहोस्, पानी छ कि छैन घर?
ए तेरिका घर कुवा भएको मान्छे घरमा पानी हुँदैन ल।
आउँछ त, खोइ त आएन त।
होइन, माथि मूलमा जोड्दै होला के, पर्ख न।
होइन, आउला र भने।
एकछिन त धैर्य गरौँ न, आउला भन्ने त अब उसले आउँछ भन्छ।
ए, यसले त हुँदै भएन त। अलि छिटो ल्याउनुहोस्। यहाँ पानी खनाउनुहोस् भाउजू। अब के हो? पहिला यसो गर्नु पर्यो।
माथि आगो लागेको छ, खनेर हुन्छ त पानी।
ए, तिमी घरै चिसो पारिसकेपछि आगो कसरी लाग्नु भने क्या?
छिटो गर, छिटो गर।
जम्मै परिसक्यो।
त्यसरी हुन्छ त भने।
ए तिर्का काका, घर चिसो बनाएपछि आगो कसरी लाग्छ त भने?
छिटो गर, छिटो गर,
छिटो गर्नुहोस्। हो, हान्नुहोस् त।
आयो आयो, मजाले आयो।
ए हो त, कहाँबाट ल्याएछ त्यसले पानी?
जहाँले ल्याए पनि अब खोला जान्नुपर्छ भइगयो नि।
त्यही त।
50 रुपियाँमा एक गाडी पाएपछि हामीलाई फाइदा भयो।
ल न, छिटो गर्नु पर्यो। लौ न, धुवा त आएको आइछ त।
रमेश दाइ, आगो निभिसक्यो, ढुक्क हुनुहोस्।
अनि तल पानी छेपेर माथि कसरी निप्छ आगो?
ल, अब घर चिसो भएपछि कसरी आगो सकिन्छ त? चिसो सर्दै सर्दै माथि गयो अनि आगो निभ्यो। त्यही हो। ल ढुक्क हुनुहोस् है।
हो र?
आत्तिनु पर्दैन अब।
अचम्मै गर्छ बा। के हो, तल पानी हालेको छ, माथि आगो निभ्यो।
खोइ
के गर्छ यसले?
पानी खेर फाल्नु चाहिँ हुँदैन है। हेर।
पानी आयो होइन काका?
आइरहेछ, आइरहेछ।
ल ल ल, त्यो भरे गाडी अलिकति उता राख्नु।
अरू दुई चारवटा गाडी ल्याउनु पायो भने हुने रहेछ, के अरे खतम भयो।
अर्को खेप आउला नि।
एकै छ, खोइ त पानी त सुक्यो त।
हुँदिनुहोस् हुँदिनुहोस्। तपाईँहरूको भरियो होइन सबै?
तिनवटा भरियो।
भरियो भने त।
तिनवटा भरियो त भइगयो नि। भरिया गाडी चाहिँ उता राख्नु त।
ल, यो त साह्रो
सार्नु। त्यो राख्नु। यो पनि सार्नु।
ल, ल, पानी।
ल अब 50-50 रुपियाँ निकालिहाल्नु त।
ल
अबदेखि यादव काका 50 रुपियाँ लिने अनि आउने।
मेरो दिन्न दिन्न दिन्न।
ल, यो हामी दुईजना।
ए, दुईजनाको? ल 50 रुपियाँ लिने, गाग्री बोकेर आउने, 50 रुपियाँ मलाई दिने, पानी लिएर जाने।
ल ल ल ल ल के गरे यो?
के गरे नि, आफ्नो घरको पानी यहाँ आयो, मोटरले माथि नै ताने फेरि। तेरीमा केसे डाँका, तेरो टिरिकमा बुझ्दिन।
रमेश दाइ, आगो निभिसक्यो, ढुक्क हुनुहोस्।
अनि तल पानी छेपेर माथि कसरी निप्छ आगो?
ल अब घर चिसो भएपछि कसरी आगो सकिन्छ त? चिसो सर्दै सर्दै माथि गयो अनि आगो निभ्यो। त्यही हो। ल ढुक्क हुनुहोस् है।
हो र? मेरो घरमा आगो लाग्यो भनेर छानामा पानी फालेर पाइप लाएर यहाँ ल्याउने पक। ए बुढी, कतिवटा गाडी भरियो?
भरिँदैछ भरिँदैछ, दुईटा भरि, अब एउटा भरिन बाँकी छ।
ए ल ल ल, ठिक छ ठिक छ, ल तान तान। 50 रुपियाँमा बेच्ने होइन? अँ
तँलाई फका खोइ पछि भिडियोले।
पैसा बेकारमा अहिले एक गाडी पानी खोलाबाट आइसक्यो, बेकार टाइम मात्रै ल ल जाउँ खोलामा जाउँ ल।
कस्ता कस्ता मान्छे हुन्छन् तेरीमा डाकाहरू। हेर त बुढी, यस्तो बाँस राखेर पाइप जोडेर यहाँबाट तैँले लिएर गएर वहाँ गएर पानी भर्दो रहेछन्।
पानी त कस्तो फोहोर छ, राख्नु कि फाल्नु यो पानी अब? ए फोहोरै फोहोर छ।
त्यो फोहोर भयो, जस्ताको पनि फोहोर आयो, वहाँबाट फेरि उता फालियो, उताबाट फेरि यता तानियो। ए फाल्ने फाल्ने बुढी, आफ्नो कुवा छँदैछ, पानी टन्न छँदैछ।
फाल्यौँ त।
अँ तरकारीमा हाल्ने हुन्छ।
बल्ल थापेको थिएँ।
अँ बिस्तारै भरलाई भात पकाउनलाई पानी छ नि होइन? ए ल त्यति भए पुगिहाल्छ, भए न्युन नभए के छ र?
आफ्नै घर कुवा छ, के राख्ने यस्तो फोहोर पानी?
के भयो?
पानी
के भयो? पक्नु म पानी ल्याइहाल्छु। के भयो?
भिनाजु, के भयो भिनाजु?
आफ्नै घर कुवा छ, के राख्ने यस्तो फोहोर पानी? पानी त एक थोपै पनि रहेन रहेछ। हिजो सरसर्दै खाना खाएर सुत्नु भएको, के भयो होला लौ न। बाबु एकछिन बस्दै गराए। ला त हाम्रो कुवाबाट पानी ल्याइहाल। के हुन्न, नआत्तिनुहोस्।
ला, कुवामा त मुसो डुबेर पो मरेछ, अब के गर्ने होला?
के हुन्न तपाईँलाई, नआत्तिनुहोस् न।
पानी।
त्यो भाइ पनि कहाँ गयो पानी लिन गयो मान्छे। नआत्तिनुहोस् न, पानी ल्याउनु छिटो।
दिदी, मैले त पानी नै ल्याइन, कुवामा त मुसो डुबेको रहेछ।
कस्तो आपत आइलाग्यो भगवान, अब के गर्ने होला? पक्नुहोस् पक्नुहोस्।
काली पाउँछन् हामीलाई के कटस।
चुप लाग्नु न, बुढेसकालमा के गीत गाइरा।
ए भने 2 घन्टा पानी नि ओर्ल्यो, 2 घन्टा लाएर उक्ल्यो, दिन त यसैमा जाने।
त्यही रमेशले गर्दा त हो नि खोलासम्म धाउनु पर्यो।
तपाईँले गर्दाखेरि त हो नि।
के गाउँले हो? लौ न, मेरो बुढा त एकैचोटि फिस काट्न थाले। आउनुहोस् न, के भयो के भयो?
के भयो?
के भएछ त? फिस काट्न थाले रे, ल।
हिँड्न।
के भयो होला त? ए
पानी चाहियो।
होइन, भएको चाहिँ के हो?
हिजो त सधैँ सुत्नु भएको थियो भात खाएर, बिहान त फत्रक फत्रक पर्नुभयो, अहिले त फिस पो निकाल्न थाल्नुभयो। लौ न। पानी
पानी ल्याउनु त पानी।
घर पानी
पानी पानी पानी छैन? ग्यास कि अलिअलि। ए गाडी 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 अलिअलि जम्मा होला।
केही हुन्न तपाईँलाई।
ए त्यसमा ल त ल त ल त, अब अलिअलि पुग्छ।
नआत्तिनुहोस्।
ल ल, खुवाउ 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 खुवाउ, पानी खुवाउ। नपोखिकन है।
बिस्तारै बिस्तारै बिस्तारै।
लुगा पार्दैन, चिसो छ।
मलाई माफ गरिदिनुहोस्। आज तपाईँहरूको गाग्रीमा भएको दुई थोपा पानीले मेरो जीवन बचाएको छ। त्यो पानी नभएको भए सायद म बाँच्थेन होला।
त्यसो नभन्नुहोस् हजुर।
आजदेखि तपाईँहरू पानी लिन खोलामा धाउनु पर्दैन, मेरै कुवामा लिनुभए हुन्छ। यसैले त समाज चाहिँदो रहेछ, नत्र त ओढारमा बसे पनि भइगयो नि।
ओ पूजा, कहाँ जान तिमी?
तल खोलामा पानी लिन जान लागेको।
नानी, अब पानी लिन खोलामा जानु पर्दैन, हाम्रै कुवाबाट लिनुभयो हुन्छ।
आज चाहिँ मुसो डुब्या रहेछ, पानी भोलिदेखि मात्रै भर्नु होला।